आउनुहोस् हामी छोटो प्रार्थना गरौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ यस घडीमा। प्रभु, हामी तपाईँको जिउँदो वचन सुन्न गइरहेका छौँ। पवित्र आत्मा, तपाईँ स्वयं मेरो जीवनबाट भइकन, मेरो ओठ जिब्रोबाट भएर बोल्नुहोस् र यी सुन्ने छोराछोरीहरूले तपाईँको गहिरो वचनलाई बुझ्न सक्नुभएको होस्। सुन्ने सुनाउने दुवैतर्फ तपाईँको प्रकाश तपाईँले दिनुभएको होस्। अगुवाई माग्छौँ तपाईँ येशू प्रभुको नाममा, आमेन। आजको वचनको शीर्षक रहेको छ पवित्र आत्माको आगमन र अन्य भाषा के हो। पवित्र आत्माको आगमन र अन्य भाषा के हो। हामीले बाइबल पढेको हामीले सुनिसकेका छौँ। कसरी तपाईँले यसलाई बुझ्नु भएको छ, केही कुराहरू तपाईँलाई म बताउन चाहन्छु है। एकदमै ध्यान लगाएर सुन्नुहोस् भन्न चाहन्छु। प्रियहरू, येशू प्रभु बौरी उठेको दिनदेखि 50औं दिनलाई पेन्टिकोसको दिन भनेर भनिन्छ। किनकि येशू प्रभु मृत्युबाट बौरी उठेर 40 दिन चेलाहरूसँग संसारमा रहनुभयो र उहाँ स्वर्ग जानुभयो, स्वर्गारोहण हुनुभयो 40 दिनको बाद। त्यसपछि 10 दिन भएको थियो उहाँ स्वर्ग गएको। अनि पवित्र आत्मा 120 जना चेलाहरूमाथि आउनुभयो। अनि त्यो दिनलाई भनिन्छ पेन्टिकोसको दिन, जुन येशू प्रभु बौरी उठेको 50औं दिन भएको थियो। हालेलुया। 120 जना विश्वासीहरू एक साथ भेला भएर प्रार्थना गर्दै थिए। 120 जना विश्वासीहरू। अनि एक्कासी के भयो त भन्दाखेरि स्वर्गबाट ठुलो बतासको झोक्का जस्तै एउटा आवाज आयो र तिनीहरू बसेको पुरै घर भरिदियो है। र आगोको जिब्राहरू जस्ता त्यहाँनिरै देखा परे र तिनीहरू माथि बसे, 120 जनाको माथि है बसे। त्यसपछि तिनीहरू सबै पवित्र आत्माले भरिए अनि पवित्र आत्माले दिनुभएको उच्चारण बमोजिम ती सबैजनाले अन्य भाषा बोल्न लागे। हालेलुया। प्रियहरू, पवित्र आत्मा चेलाहरूमाथि किन आउनु भयो त भन्दाखेरि सुसमाचार यूहन्ना 14 अध्यायको 16 र 26 पद अनुसार येशू प्रभुले गर्नुभएको प्रतिज्ञा पूरा भएको हो। सुसमाचार यूहन्ना 14 अध्यायको 16 र 26 पद अनुसार येशू प्रभुले गर्नुभएको प्रतिज्ञा पूरा भएको हो। त्यहाँनिरै येशू प्रभुले भन्नुभयो, म पितासँग बिन्ती गर्नेछु र उहाँले तिमीहरूलाई अर्को सल्लाहकार दिनुहुनेछ जो सधैँ तिमीहरूसँग रहनु हुनेछ। सल्लाहकार अर्थात् पवित्र आत्मा, जसलाई पिताले मेरो नाउँमा पठाउनु हुनेछ। हालेलुया। अनि यो प्रतिज्ञा पूरा भएको दिन हो पेन्टिकोसको दिन, पवित्र आत्मा विश्वासीहरूमाथि आउनु भएको दिन। हालेलुया। प्रियहरू, जब पवित्र आत्मा तिनीहरूमाथि आउनुभयो त्यसपछि सबै पवित्र आत्माले भरिनुभयो र पवित्र आत्माले दिनुभएको उच्चारण बमोजिम अन्य भाषा बोल्न लाग्नुभयो। अन्य भाषा बोल्न लागे तिनीहरू विश्वासीहरूले है। तपाईँले 2 अध्यायको 1 देखि 4 सम्म अघि नानीले पढ्नुभयो है, त्यहाँ तपाईँले पाउनुहुन्छ यो कुरा। अनि त्यहाँनिरै विभिन्न देशबाट आएका ईश्वर भक्त यहुदीहरू थिए जो चाहिँ केही समयदेखि त्यहीँ बसोबास गरिरहेका थिए, त्यहीँ बसोबास गर्थे। र जब उनीहरूले यो आवाज सुने, विश्वासीहरूले पुरै अन्य भाषामा प्रार्थना गरेको छ, आराधना गरेको छ, अनि तिनीहरूले यो कुराहरू सुने। सुनेपछि सबैजना एकसाथ त्यहाँ भेला भए। तिनीहरू सुन्नेहरू, के हो त यो सब, हैन, कसरी यिनीहरूले बोल्दैछ अन्य भाषामा भनेर तिनीहरू सबै एकसाथ भेला भए। किनकि ती बोल्नेहरू, अन्य भाषा बोल्नेहरू सबै क्रिस्चियनहरू थिए। उनीहरूले प्रार्थना गरिरहेका थिए अन्य भाषामा, जुन भाषा ती सुन्नेहरूले बोल्दथे। फेरि ती जो सुन्नेहरू छन् नि यहुदीहरू हो, तिनीहरूले चाहिँ त्यो भाषा बोल्दथे है। त्यसपछि उनीहरू अचम्मित भए, छक्कै परे, कसरी हाम्रो भाषामा यिनीहरूले बोलिरहेका छन् भनेर है। कसरी यिनीहरूले हाम्रो मातृभाषामा, आफ्नै भाषामा बोलिएका छन् भनेर उनीहरू सुन्नेहरू छक्क परे। प्रिय, त्यो समय नि ती 120 जना विश्वासीहरूले 15वटा भाषामा अन्य भाषा बोलेका थिए। हालेलुया। 15वटा भाषामा प्रार्थना गरिरहेका थिए ती विश्वासीहरूले। तपाईँले यो कुरा 9 पददेखि 11 पदसम्म तपाईँले त्यो भेट्नुहुन्छ। 9 पददेखि 11 पदसम्म त्यहाँनिर 15 भाषामा बोल्ने मानिसहरू छन्, जो सुन्ने छन् नि तिनीहरू 15 भाषामा बोल्ने मानिसहरू छन्। तपाईँले त्यहाँ 9 देखि 11 सम्म हेर्नुभयो भने त्यहाँ पाउनुहुन्छ। म पढ्छु, तपाईँले आफ्नो बाइबलमा टिक पनि लगाउन सक्नुहुन्छ है। पाथीहरू, मादीहरू, एलामीहरू, मेसोपोटामियाकाहरू, यहुदियाकाहरू, कापाडोकियाकाहरू, पोन्टसका, एसियाका, फ्रिगियाका, पाम्फिलियाकाहरू, मिश्रका, लिबियाहरू, रोमका, क्रेटका, अरबीहरू भनेर यसरी 15 ठाउँका मानिसहरू त्यहाँ थिए। र जब विश्वासीहरूमाथि पवित्र आत्मा आउनुभयो, उनीहरूले 15वटा भाषामा प्रार्थना गरे, अन्य भाषा बोले। त्यसपछि त उनीहरू छक्कै परे, कसरी यस्तो भइरहेको छ है। तपाईँले 6 र 7 पदमा हेर्नुभयो भने त्यहाँनिर लेखिएको छ, ती सुन्नेहरूले आफ्नै आफ्नै भाषामा सुने भनेर। 6 र 7 पद पढ्नुहोस् त एकजनाले छिट्टो, कसले निकाल्नुपर्छ? 6 र 7 पद म पढ्छु, तपाईँले सुन्नुहोस्। तब यो आवाज सुनेर भिड जम्मा भयो, तिनीहरू आश्चर्यचकित भए, किनकि हरेकले आ आफ्ना भाषामा तिनीहरूले बोलिरहेका सुन्यौँ। तिनीहरू सबै आश्चर्यचकित भएर अचम्म मानेर भन्न लागे, के यी बोल्नेहरू सबै गालिलीहरू होइनन् र? हेर्नुहोस् त्यहाँ के भनेको छ, उनीहरूले आफ्नो आफ्नो भाषामा सुने भनेको छ, अन्य भाषा बोलेको। अनि 8 पदमा तपाईँले हेर्नुभयो भने त्यहाँ 8 पदमा के भनेको छ त भन्दाखेरि, अरे यिनीहरूले कसरी हाम्रो आफ्नो मातृभाषामा बोलिरहेका छन्, हामी सुन्छौँ भनेर तिनीहरूले भनेका छन्। हाम्रो भाषामा यिनीहरूले कसरी बोलिरहेका छन्, यो हामी सुन्छौँ त भनेर 8 पदमा तिनीहरूले भने। विश्वासीहरूले अन्य भाषा बोलेको कुरा। प्रियहरू, तपाईँलाई थाहा छ त्यहाँनिर अन्य भाषा बोल्नेहरू सबै गालिलीहरू थिए। अघि पनि तपाईँले पढेर सुन्नुभयो, गालिलीहरू थिए। तर ती सुन्नेहरू सबै यहुदीहरू थिए, जो विभिन्न ठाउँबाट आएर त्यहाँ बसोबास गरिरहेका थिए। अनि त्यो सुन्दै गर्दाखेरि, अन्य भाषामा प्रार्थना गरेको सुन्दै गर्दाखेरि तिनीहरूले के भने त भन्दाखेरि, अझ कतिजनाले के भन्छन् त भन्दाखेरि, यिनीहरू त रक्सी खाएछन्, रक्सीले मातेका छन् गए। प्रिय क्रिस्चियनहरू जब अन्य भाषा बोल्छ नि, ऊ रक्सीले मातेको होइन, ऊ पवित्र आत्माले भरिएर बोल्दछ। हालेलुया।
हालेलुया।
तर ती सुन्नेहरूले यो कुरा गर्दैछन्, उनीहरू त रक्सीले मातेका छन् भनेको छ ती सुन्नेहरूले। प्रियहरू, तपाईँलाई म भनौँ, तिनीहरू रक्सीले मातेका थिएनन्, तर मर्कुस 16:17 पद अनुसार येशू प्रभुले बोल्नुभएको वचन पुरा भएको थियो। अन्य भाषाको सुरुवात भएको थियो पेन्तिकोसको दिनमा। हालेलुया। येशू प्रभुले जुन मर्कुस 16:17 पदमा बोल्नु भएको थियो, एकदमै ध्यान लगाएर सुन्नुहोस्, महत्त्वपूर्ण कुरा बताउँदैछु। प्रिय, अन्य भाषाको विषयमा बाइबलमा सबैभन्दा पहिला येशू प्रभुले मर्कुस 16:17 पदमा उहाँले आफैले भन्नुभयो, के त भन्दाखेरि विश्वास गर्नेहरूले नयाँ भाषामा बोल्नेछन् भनेर। हालेलुया।
हालेलुया।
येशू प्रभु आफैले भन्नुभयो विश्वास गर्नेहरूले नयाँ भाषामा बोल्नेछन् भनेर। अनि यही कुरा पुरा भएको दिन हो पेन्तिकोसको दिन।
यो कुरा प्रेरित 2 अध्यायमा आएर पुरा भयो। अन्य भाषा भनेको परमेश्वरबाट आएको भाषा त हो, तर स्वर्गमा स्वर्गदूतहरूले बोल्ने भाषा चाहिँ होइन। बाइबलमा स्वर्गदूतहरूले स्वर्गमा यो भाषाहरू अन्य भाषाहरू बोल्छन् भनेको मैले बाइबलमा भेटेन है। एकदमै ध्यान लगाएर सुन्नुहोस्। अन्य भाषा परमेश्वरबाट आएको भाषा त हो, तर स्वर्गमा स्वर्गदूतहरूले बोल्ने भाषा चाहिँ होइन। यो त यही पृथ्वीमा बोलिने 7000 भन्दा बढी भाषाहरूमध्ये एउटा भाषा हो जुन पवित्र आत्माको अगुवाईमा बोलिन्छ। कि तपाईँले कहिल्यै पनि नबोलेको भाषा, नजानेको भाषा पवित्र आत्माले तपाईँलाई बोल्नलाई सहायता गर्नुहुन्छ र तपाईँ बोल्नुहुन्छ भने त्यही नै अन्य भाषा हो। आमेन। प्रियहरू, अन्य भाषा बोल्नु भनेको परमेश्वरबाटको वरदान पनि हो र यदि कुनै विश्वासीले अन्य भाषा बोल्छ वा बोल्यो भने त्यो परमेश्वरको महिमाको लागि हो र उसको आफ्नै उन्नतिको लागि पनि हो भनेर पहिलो कोरिन्थी 14 अध्यायको 4 पदमा लेखिएको छ। त्यो के लेखिएको छ त भन्दाखेरि अन्य भाषामा बोल्नेले आफ्नै आत्मिकी वृद्धि गर्छ भनेर लेखिएको छ। तर अरू विश्वासीहरूको लागि फेरि होइन, जो सुन्ने हुन्छ नि तिनीहरूको लागि होइन। जसले चाहिँ बोल्छ उसको आफ्नो आत्मिक वृद्धिको लागि त हो, तर अरू सुन्ने विश्वासीहरूको लागि होइन अन्य भाषा है। जो अविश्वासीहरू छन् नि तिनीहरूको लागि चिन्ह हो भनेर वचनमा लेखिएको छ। तिनीहरूको लागि जो अविश्वासीहरू छन् तिनीहरूको लागि चिन्ह र चमत्कार हो भनेर पहिलो कोरिन्थी 14 अध्यायको 22 पदमा लेखिएको छ। अनि त्यो के लेखेको छ त भन्दाखेरि अन्य भाषा विश्वासीहरूको निम्ति होइन तर अविश्वासीहरूको निम्ति चिन्ह हो भनेर लेखिएको छ। र फेरि अन्य भाषा बोल्ने आत्मिकी र अन्य भाषा नबोल्ने नात्मिकी भन्ने होइन। कतिले के भन्छ भनेपछि हामी सुन्छौँ, म त अन्य भाषामा प्रार्थना गर्छु नि, अन्य भाषामा म बोल्छु नि भनेर जो अन्य भाषा बोल्नुहुन्न नि उहाँहरूलाई चाहिँ फेरि गन्ती नै नगर्ने, म ठुलो हुँ भन्ने जस्तो। तर त्यो भरि होइन है। येशू ख्रीष्टलाई विश्वास गर्ने र उहाँको आज्ञा पालन गर्ने सबै विश्वासी आत्मिकी हो। आमेन।
आमेन।
यो त एउटा वरदान मात्रै हो। बाइबलमा तपाईँले 9वटा वरदान पाउनुहुन्छ। 9वटा वरदान मध्ये एउटा वरदान हो प्रिय। 9वटा वरदान छन्। पहिलो कोरिन्थी 12 को 8 देखि 10 पदमा तपाईँले हेर्नुभयो भने त्यहाँ वरदानहरू 9वटा छन्। तीमध्ये एउटा वरदान हो अन्य भाषा। प्रिय, अन्य भाषा तपाईँले पनि बोल्न सक्नुहुन्छ। यहाँ हुने सबैले अन्य भाषा बोल्न सक्नुहुन्छ, तर त्यसको लागि तपाईँले चाहना इच्छा राख्नुपर्छ है। चाहना र इच्छा राख्नुपर्छ र फास्टिङ तपाईँको हुनुपर्छ, प्रार्थना हुनुपर्छ बढी, अनि तपाईँ अन्य भाषा बोल्न सक्नुहुन्छ। किनकि तपाईँ भित्र पनि पवित्र आत्मा हुनुहुन्छ। हालेलुया।
हालेलुया।
अनि जसको भित्र पवित्र आत्मा छ नि उसको लागि कुनै कुरा पनि असम्भव छैन यस पृथ्वीमा। हालेलुया।
हालेलुया।
पवित्र आत्मा पनि तपाईँ भित्र हुनुहुन्छ। तपाईँले पनि अन्य भाषा बोल्न सक्नुहुन्छ। पहिलो कोरिन्थी 3:16 लेखेको छ, तिमीहरूलाई थाहा छैन पवित्र आत्मा तिमीहरूमा वास गर्नुहुन्छ भनेर। हालेलुया।
हालेलुया।
अनि तपाईँले पनि बोल्न सक्नुहुन्छ प्रियहरू अन्य भाषा। प्रियहरू, पवित्र आत्मा तपाईँ भित्र आउनुभएको किन हो त भन्दाखेरि सधैँभरि तपाईँ भित्र रहनको लागि। आमेन।
आमेन।
पवित्र आत्मा तपाईँ भित्र किन आउनु भएको छ त भन्दाखेरि सधैँ तपाईँको हृदयमा बस्नको लागि हो। तर जब तपाईँले पवित्र आत्मालाई दुखी बनाउने काम गर्नुहुन्छ नि, अनि उहाँ तपाईँबाट निस्केर जानुहुन्छ प्रियहरू। अनि त्यहाँ के हुन्छ थाहा छ? त्यहाँ शैतानले बास गर्छ प्रियहरू।
तपाईँले पवित्र आत्मालाई ओ आउनुहोस् पवित्र आत्मा ममा आउनुहोस्, म भित्र आउनुहोस् भनिराख्नु पर्दैन प्रियहरू। जब तपाईँले भित्र ठाउँ तयार गर्नुहुन्छ नि, पवित्र आत्मा आफै आएर बस्नुहुन्छ। आमेन।
आमेन।
तपाईँले त्यो बोलाइरहनु पर्दैन प्रियहरू। ठाउँ तपाईँभित्र छ भने पवित्र आत्मा आफै आएर तपाईँभित्र बस्नुहुन्छ, उहाँले बास गर्नुहुन्छ। तपाईँ र मेरो काम हो पवित्र आत्मा बस्ने यो घरलाई, यो हृदयलाई तयार गर्ने। आमेन प्रियहरू। किनभने तपाईँले भजन सङ्ग्रहको पुस्तक 51:11 हेर्नुभयो भने त्यहाँनिर दाउद राजाले के भन्छन् भनेपछि, हे परमेश्वर तपाईँको पवित्र आत्मा मबाट नलैजानुहोस् न भनेर त्यहाँनिर दाउद राजाले भनेका छन्। तपाईँको पवित्र आत्मा मबाट नलैजानुहोस् भनेर। त्यस कारणले गर्दाखेरि आफ्नो हृदयलाई हामीले जहिले पनि सफा राख्नुपर्छ। आमेन।
आमेन।
एउटा कुरा भनौँ तपाईँलाई, तपाईँले घर बनाउनुहुन्छ या ठुलो बनाउनुहोस् या सानो बनाउनुहोस्, केही समय तपाईँ त्यो घरमा बस्नुभयो, त्यसपछि त्यो घर छोड्नुभयो भने त्यो घरमा को बस्छ? त्यो घर खाली छोडिदिनु भयो तपाईँले भनेपछि त्यो घरमा भूत प्रेतले बास गर्छ। हो कि होइन? हो प्रियहरू, भूत प्रेतले बास गर्छ जब खाली घर हुन्छ भनेपछि। तर जब घरमा मानिसहरू बस्छन् भनेपछि त्यहाँ कसैले पनि बास गर्दैन, त्यहाँ मानिसको बास हुन्छ प्रियहरू। अनि जो परमेश्वरमा छन् भने त्यहाँनिर परमेश्वरको बास हुन्छ। हालेलुया।
हालेलुया।
प्रियहरू, पवित्र आत्मा तपाईँमा हुनु भनेको नि अन्य भाषा तपाईँ भित्र हुनु हो। आमेन।
आमेन।
पवित्र आत्मा तपाईँमा हुनु भनेको त्यो नौवटा वरदान तपाईँ भित्र हुनु हो प्रियहरू। पवित्र आत्मा तपाईँमा हुनु भनेको शान्ति तपाईँमा हुनु हो। पवित्र आत्मा तपाईँमा हुनु भनेको छुटकारा तपाईँभित्र हुनु हो। अनि पवित्र आत्मा तपाईँमा हुनु भनेको येशू तपाईँभित्र हुनु हो। पवित्र आत्मा तपाईँमा हुनु भनेको परमेश्वर तपाईँभित्र हुनु हो। हालेलुया।
हालेलुया।
प्रिय, अनि जसको भित्र परमेश्वर हुनुहुन्छ भनेपछि उसलाई नि कुनै कुराको खाँचो हुँदैन। सबै कुरा प्रबन्ध गर्ने परमेश्वरको भित्र हुनुहुन्छ। आमेन।
आमेन।
सबै कुराको विषयमा सिकाउने परमेश्वर ऊ भित्र हुनुहुन्छ। अनि आज तपाईँको भित्र पवित्र आत्मा हुनुहुन्छ। तपाईँ अन्य भाषा बोल्न सक्नुहुन्छ प्रिय, हरेक कुराहरू गर्न सक्नुहुन्छ जो परमेश्वरको राज्यको लागि अति उत्तम छ। आमेन।
आमेन।
परमेश्वरलाई धन्यवाद भएको होस्। म तपाईँलाई यही इन्करेज गर्न चाहन्छु, आफ्नो हृदयमा जहिले पनि परमेश्वरलाई राख्नुहोस्। उहाँले तपाईँलाई हरेक कुरामा सहायता गर्नुहुनेछ। उहाँले तपाईँलाई उन्नतिको बाटो लैजानुहुनेछ। त्यो तपाईँको परिवारलाई उहाँले उठाउनुहुनेछ। आमेन।
आमेन।